यो परिस्थिति भनेको चाहिँ सबैभन्दा ठुलो अब नेपालमा मात्रै होइन, यो संसारभरिको आर्थिकको चाहिँ सङ्कट आउँदैछ। पहिला राजनीतिक भन्दा पनि आर्थिकको सङ्कट आउँदैछ। त्यसो भएको हुनाले नेपालमा पनि यो आर्थिकको सङ्कट चाहिँ झेल्नु पर्यो भने यसले धेरै नराम्रो चिजहरू अगाडि बढाउँछ। यो आर्थिकको पाटो भयो। त्यसो भएको हुनाले मैले के अनुरोध गर्न चाहन्छु भने जस्तै स्थानीय निकायको जनप्रतिनिधिहरूले अब यो भूमिको जो चाहिँ रोक्का गरेर राखेको छ त्यो कृषि योग्य जमिन छुट्याएर अरू जमिन जतिमा चाहिँ अब कमसेकम कित्ता काट गर्नु दिने हो भने यो अलिकति आर्थिकको चाहिँ कमजोरी चाहिँ अलिकति आर्थिकको चाहिँ जो सङ्कट आएको छ त्यसलाई अलिकति माथि उकास्न सकिन्थ्यो। होइन, अब त्यसलाई कित्ता काट गर्नु नदिने भयो भने त्यसले धेरै चिजहरू अहिलेको परिस्थितिमा धेरै चिजहरू गुमाउनु पर्नेछ, मानव जातिहरू पनि गुमाउनु पर्नेछ। किनभने स्वास्थ्य उपचार गर्नको लागिले पैसा नभइकन हुँदैन। त्यसकारणले गर्दाखेरि स्थानीय निकायको जो जुन छ सरकार छ, स्थानीय सरकारले चाहिँ यसलाई फुक्का गरेर यसलाई अगाडि लैजानुपर्छ भन्ने एउटा मेरो मान्यता हो। त्यसो भएको हुनाले त्यति भयो भनेदेखि केही सहजहरू हुन सकिन्छ, उपचार पनि गर्न सकिन्छ, व्ययवर्धन पनि गर्न सकिन्छ। यसले कित्ता काटको चाहिँ रोक्काबाट चाहिँ फुक्का गर्यो भने धेरै होइन, थोरै थोरै मात्रामा दिने, उनको आवश्यक अनुसारले दिने, तर आवश्यकभन्दा बेसी नदिने गरेर गऱ्यो भनेदेखि त्यो राम्रो छ। फेरि अर्को कुरो चाहिँ के छ भने कृषि योग्य जमिनलाई प्लोटिङमा परिणत गर्नु नदिने र कृषि योग्य जमिनलाई चाहिँ स्थानीय सरकारले त्यसलाई चाहिँ रोक्का गरेर कृषिमै परिणत गर्ने गरेर त्यहाँ चाहिँ स्थानीय सरकारले नै सञ्चालन गर्ने गरेर र त्यहाँको जमिनलाई सुरक्षित राख्यो भनेदेखि हामीले कृषिको सङ्कट पनि आउँदैन। अब यहाँ के देखेको छन् भने अब चुनाव भनेर एकथरी हिँडिराखेको छ, सत्ता नै ठुलो हो भनेर हिँडिरहेको छ एकथरी। भोलि हामी 10 वर्षपछि हाम्रो नेपालले धान्नु सक्छ कि सक्दैन भनेर सोच चाहिँ कसैले बनाएको छैन। किन बनाएको छैन भने अहिलेसम्म भएको जग्गा जमिन जति प्लोटिङले सिद्धाए, कृषि योग्य जमिन जति प्लोटिङले सिद्धाए, बस्ती राख्नुपर्ने जमिन जति छुटाउन सकेनन्। त्यस कारणले गर्दाखेरि अब 10 वर्षपछि हामी के गर्ने हो, कुन ठाउँमा बस्ने हो र कुन ठाउँमा के चिजले खाने हो? पैसाले भोलि खानु त पाइँदैन, पैसा खान त मिल्दैन। त्यसो हुनाले भोलि सुन खान त मिल्दैन, भोलि खानुपर्छ त्यही अन्न नै खानुपर्छ हामीले। त्यो अन्न नै नभइसकेपछि नेपालमा के खाने हो? र पहिला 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 चाहिँ अब नेपालबाट भारतमा बिक्री गर्थ्यो भने अहिले भारतबाट आइसकेपछि मान्छेले चाहिँ मानव जातिहरूको भोजनको लागिले भारतबाट आउने गरेको छ। त्यस भएको हुनाले मैले के अनुरोध गर्न चाहन्छु भने सबैलाई अब हामी हाम्रो खुट्टामा उभिनुपर्छ। हाम्रो अभियान चाहिँ त्यो हो। हाम्रो खुट्टामा हामी आफै उभिनु सकेनौँ भनेदेखि भोलि हामी भोकै पर्छौँ भन्ने कुरा हो। किनभने यो अर्काको भरमा अर्काको खुट्टामा हामी उभियौँ भनेदेखि हामी चाहिँ भोलि भोगो भोगै मर्ने हो नेपालमा। देखेको चाहिँ मैले त्यो देखेको छ। त्यसको बारेमा अब सोच गभर्मेन्टको पनि छैन, स्थानीय निकायको पनि छैन। र अर्को कुरो के छन् भने स्थानीय निकायले गर्नुपर्ने कामहरू पनि थुप्रै चिजहरू छ, तर थुप्रै चिजहरूमा एउटा चिज पनि राम्रो गरेर गरिँदैन। किन गरिँदैन भने जस्तै भवन निर्माण गर्नुपर्ने जग्गा कहाँ हो त्यो छुटाउनु पर्थ्यो, कृषि योग्य जमिन कहाँ हो त्यो छुट्याउनु पर्थ्यो, मानव बस्तीलाई संरक्षण गर्ने गरेर मानव बस्तीलाई संरक्षण गर्ने गरेर मानव बस्ती राख्नु पर्थ्यो। मानव बस्ती चाहिँ खोलाको किनारमा राखिन्छ, भिरको टाकुरोमा राखिन्छ भन्यो भने त्यो मानवलाई चाहिँ सुरक्षित छ कि छैन भन्ने बाटो पनि हेरिँदैन। र त्यस भएको हुनाले धेरै ठाउँमा जस्तै यहीँकै कुरा पोखराकै कुरा गर्ने हो भनेदेखि अब जस्तै रामघाटको छेउछाउमा बस्ने बस्तीहरूलाई कमसेकम सुरक्षितसँग अथवा तराईमा।
अथवा तराईको बेलमा प्रशस्त जमिन छ, आफ्नो सिमानामा ठ्याक्क चाहिँ मिलाएर राखिदिने हो भनेदेखि यी समस्याको समाधान हुन्थ्यो। तर पहिरोले पनि लाने थिएन, बाढीले पनि लाने थिएन, होइन, मानव जातिहरूको क्षति हुने थिएन। अर्को कुरा चाहिँ फेरि के छ भने त्यति मात्र नभएर मानव जातिहरूलाई अहिले जति नै गाउँबाट सहर झरेको छ, सहर झर्नेलाई गाउँमा सुविस्ता दिनुपर्छ। किन सुविस्ता दिनुपर्छ भने पढाइदेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर गाउँमा चाहिँ सुविस्ता भयो भनेदेखि गाउँको मान्छे सहरमा झर्दैन। सुविस्ता नभएरै झरेको हो। गाउँमा केही छैन र गाउँमा पढाइ हुँदैन, गाउँमा चाहिँ स्वास्थ्य उपचार हुँदैन, स्वास्थ्य केन्द्र राख्छन् केही पनि छैन, अपरेसन गर्ने छैन, केही छैन। त्यस भइसकेपछि मानव जातिहरू चाहिँ आफ्नो सुरक्षित स्थल चाहिँ कहाँ हो भनेर सोद्धाखेरि बजारै हो भन्ने कुराले चाहिँ अब धेरै मानवहरू अब भनौँ न मान्छे चाहिँ धेरै जस्तो चाहिँ सहरमा झर्ने गरेका छ। त्यस कारणले गर्दाखेरि अब गाउँ गाउँमा जस सबै हस्पिटलहरू राम्रो सुविस्ताको हस्पिटलहरू खुल्नुपर्छ र त्यसो हो भनेदेखि मानव जातिले उपचार पाउँछ भनेर गाउँमै बसिने कुराहरू गर्छन्। र अर्को कुरा चाहिँ के छ भने अब मानवताको कुरा गर्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ जनताले के खाएको छ भनेर हेरेको छैन। या स्थानीय सरकार होस् या गभर्मेन्ट होस् या जोसुकै हुन्थ्यो, जनताले कसरी खाएको छ भनेर हेरेको छैन अहिलेसम्म। जनताको बच्चा कसरी पढेको छ भनेर हेरेको छैन कहिले पनि। जहिले नि सरकारी स्कुलमा निःशुल्क भन्छन्, तर सरकारी स्कुलमा निःशुल्क भनेर पढ्दा पढ्दै त्यहाँ फी तिर्नुपर्ने हुन्छ। फी तिरेनन् भनेदेखि त्यहाँ चाहिँ जाँच दिन पनि नपाउने सम्म चाहिँ सरकारी स्कुल बनाइसके। र प्रत्येक हस्पिटलहरू सरकारी हस्पिटलहरूमा जाँदाखेरि डाक्टरहरू भेटिँदैन हामीले। सबै सरकारी हस्पिटलबाट रिफर गरेर कहाँ लैजान्छ? प्राइभेट हस्पिटलमा लैजान्छ। तर यसलाई पनि रोक्नुपर्छ र जनताले सर्वस्वरूप रूपले त्यसलाई चाहिँ अब उपचार पाउनुपर्छ भन्ने कुरा हो। तर त्यो चिज चाहिँ अब भएको छैन नेपालमा, त्यो चिज चाहिँ गराउने छैन, तर अर्कै चिजहरू गरेर हिँड्छन्। अब सरकारले पनि अब सरकार के भन्ने, सरकार जस्तै छैन। प्रधानमन्त्रीको कुरा गरौँ, प्रधानमन्त्री जस्तै छैन। राज्य चलाउनेहरूको कुरा गरौँ, राज्य चलाउने जस्तै छैन। त्यसले गर्दाखेरि कमसेकम राज्य चलाउने मान्छे, सरकार प्रधानमन्त्री जस्तो मान्छे आफ्नो वेटमा रहनुपर्छ। जनताले पनि वेटमा राख्थ्यो होला। तर अहिले जनताले प्रधानमन्त्रीलाई, नेपालको प्रधानमन्त्रीले मैले वेटमा राखेको मैले देखेको छैन। जसले पनि हालेको छ, हरेक चिज हालेको छ, कसैले गाली गरेर हालेको छ, कसैले व्यङ्ग्यात्मक रूपले हालेको छ। हाम्रो प्रधानमन्त्री जसरी छैन। त्यस भएको हुनाले प्रधानमन्त्री जस्तो बनिनु पर्यो, प्रधानमन्त्री हुनु पर्यो, नेपालको लागि नेपालकै प्रधानमन्त्री हो भन्नेसम्म हुनु पर्यो, हाम्रो प्रधानमन्त्री हो भन्ने चाहिँ हुनु पर्यो। त्यस भएको हुनाले मैले देखेको चाहिँ के देखिन्छ भने सबैभन्दा ठुलो दलहरूले आफ्नो आफ्नो स्वार्थको लागि मात्रै काम गरे। अहिले गठबन्धन बनिएको छ, मैले गठबन्धनको विरोधी होइन। उम्मेदवार उठ्ने भन्दा स्वतन्त्र उठ्ने हो, दलहरूको नेताहरू स्वतन्त्र उठ्ने हो, दलहरूको नेताहरू आफ्नो आफ्नो ढङ्गले उठ्ने हो, आफ्नो आफ्नो मत आफ्नो आफ्नो क्षमताले मत तानेर जित्ने हो। गठबन्धन गर्ने त होइन। सरकार बनाउने बेलामा बल्ल गठबन्धन बनाउने हो, चुनावको मैदानमा त सबै लड्ने हो, सबै जाने हो। तर यो चिज पनि मलाई लाग्छ निरङ्कुश जस्तै हो। हामीले जति निरङ्कुश फाल्यौँ भनेर भनेका छौँ, तर निरङ्कुश अझै पनि जरा छन्। निरङ्कुशलाई हामीले फाल्न सकेका छैनौँ, हाम्रो नेताहरूले परिवर्तन गर्न सकेको छैन। त्यो भएको हुनाले चाहिँ अर्को कुरो के देखेको छैन भने त्यो परिवर्तन नभएसम्म हाम्रो देश पनि परिवर्तन हुँदैन। यो देशमा परिवर्तन गर्नुपर्ने कुराहरू छन्, त्यो परिवर्तन गर्नुको लागि यो हाम्रो नेताहरूले अब परिवर्तन गर्न सक्ने अवस्था देखेनन्।